स्वास्थ्य राम्रो बनाउन पिउने दुधको गुणस्तर र दुधमा भइरहेको हानिकारक पदार्थको मिसावटका विषयमा अहिले बहस चलिरहेको छ। अमृत समान ठानेर पिँदै आएको दुधमा व्यापारीहरूले हानिकारक पदार्थ मिसाएर बेचेको पुष्टि भएपछि बजारमा दुधको कारोबार खस्किएको छ भने उता किसानहरू उचित मूल्य नपाएर दुध सडकमा पोखिरहेका छन्। पछिल्लो परीक्षण र अनुगमनमा भेटिएको तथ्य अनुसार सिन्थेटिक दुध बनाउन दुधमा युरिया, कपडा धुने डिटर्जेन्ट पाउडर, सोडा स्टार्च जस्ता हानिकारक पदार्थ मिसाउने गरेको पाइएको छ, जसले मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याइरहेको छ।
विगतको समयमा पनि दुध लगायत दुधजन्य पदार्थमा जुन किसिमका विषादीहरू भेटिएको थियो, त्यस्तै गरी कास्टिक सोडा भेटिएको थियो, उत्पादन स्तर अत्यन्त फोहोर देखिएको थियो। त्यस्ता किसिमका उत्पादकहरूलाई कारबाही गर्न नसक्दाखेरि यो समस्या चाहिँ पटक पटक दोहोरिएको अवस्था छ। यसमा मुख्य दोष भनेको प्रभावकारी अनुगमन नहुनु र दोषी देखेका व्यक्तिलाई कारबाही नगर्नु यसको मुख्य कारण हो।
दुध खरिद गर्ने तथा सेवन गर्ने उपभोक्ताले यसको शुद्धतामाथि खासै प्रश्न नउठाउने भएकाले व्यापारीले सेतो दुधमा कालो धन्दा मचाइरहेको विज्ञहरू दावी गर्छन्। यस्तै ससाना बालबालिका सहित उपभोक्ताको घर घरमा पुगिरहेको दुधमा फोहोर वा दूषित पानीको मात्रा समेत भेटाइएको छ, जसमा आउँ, हैजा तथा विभिन्न सरुवा रोगका जीवाणु अत्याधिक हुन्छन्। अझ बजारमा सिन्थेटिक युक्त नक्कली दुध समेत खुलेआम बिक्री भइरहेको पाइएको छ। धुलो दुधमा जथाभावी हानिकारक वस्तु मिसाएर बेच्दा धेरै मुनाफा हुने भएपछि उद्योगहरूले किसानको दुध नै लिन छाडेका छन्। यो अवस्थाबाट राज्य नियन्त्रित निकाय समेत अछुतो छैन। अनुगमनका क्रममा पटक पटक समस्या भेटाइएको छ।
मापदण्ड अनुसार हामी पठाउन सक्छौँ। मैले भने होला कहीँ कतै अब यो कोलिफर्म भन्ने कुरो चाहिँ जहाँ तहीँ जताततै छ, त्यो पोस्ट प्यास्चराइजेसन भएर पोस्ट कन्टामिनेसन भएर पनि कतै भएको छ भने पनि अब हामीबाट पनि भएको छ भने पनि त्यसलाई हामी सुदृढ गरेर अझै त्यसलाई हामी सजगता अपनाएर हामी त्यो स्ट्यान्डर्ड अनुसार हामी पठाउँछौँ।
विभिन्न रसायनयुक्त वस्तु मिसाएर बनाइने दुध स्वास्थ्यका लागि निकै हानिकारक रहेको पुष्टि भइसक्दा समेत सरकारले उपभोक्ताको स्वास्थ्यप्रति चासो देखाएको छैन। केही उद्योगमा अनुगमन गरेर सिलबन्दी गरे पनि गाउँ गाउँमा किसानले उत्पादन गरिरहेको दुधको उचित मूल्य तोकेर बजारसम्म आउने वातावरण नबन्दा सहरी क्षेत्रमा दूषित दुध खपत भइरहेको छ भने गाउँमा दुध खेर गइरहेको छ। यो निश्चित व्यापारीको सिन्डिकेट नतोडिँदाको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ।